मेरो एकदम टुरको भ्लग छ, टुरमा जान आँटेको। जस्ट रिल्याक्स भइरहेको छ। बस देखा तुमको यारा। अब चाहिँ हामी चाहिँ हिँडेको आइज न रिता। म चाहिँ लडेछु भने कस्तो हुन्छ होला भन्ने कुरामा चाहिँ केही छैन। Hello everyone, welcome or welcome back to my channel. This is me Sajna, this is my channel. She is my beautiful sister Pabina. अनि यता हुनुहुन्छ मेरो भाइ। हेलो गर्नु।
Hello aunty.
ला दिदी भन भनेको। अन्त नि अन्त अहिले चाहिँ म रेडी भएर अहिले चाहिँ म काममा जानु आँटेको।
ए दिदी।
अनि आज चाहिँ एकैछिन म काममा जान्छु। खासमा चाहिँ आज छुट्टी बसौँ भनेको थियो कि, तर एकदम इमर्जेन्सी एउटा काम छ कि अफिसको। अनि त्यो सकिहाले पछाडि चाहिँ हामी कता जान्छौँ हामी एकैछिनमा हेर्दै गर्नु होला। आजको चाहिँ मेरो एकदम टुरको भ्लग छ, टुरमा जान आँटेको। सो गाइस हेर्दै गर्नु होला अब हामी चाहिँ कता जान्छौँ के गर्छौँ चाहिँ होइन। अनि एकदम आज चाहिँ हतार हतारमा छु, एकदम रस छ। अनि यो पनि उता स्कुल जान आँटेको छ कि भाइको स्कुल रिजल्ट लिनु।
जाउँ छैन सँगै निस्कौँ।
अनि हामी चाहिँ अब निस्किन आँटेको है। पर्दैन होला नि छाता नि नानी बोक्नु, त्यहाँदेखि पर्दैन होला। सो गाइस म चार्जर चाहिँ बोक्नुपर्ने हुन्छ एकैछिन भए पनि। तेरे लिए दिल का टेलिफोन बन्छ के रिङ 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 रिङ। के रे के झरिरहेछ हो र? हामी चाहिँ जाँदैछौँ। खोइ my beautiful लेडिजहरू, खोइ लेडाज एन्ड लेडिज। ह खै रिता आएकै छैन है। म त गएँ ल, आऊ ल ल ल साथीहरू, म चाहिँ हिँडेँ ल कामतिर। जति लडाइस् भने तिमीहरूको
कसरी नानी यत्रो परेर चाहिँ कहाँ बसेको?
हान्छु म। I am happy right now.
ओइ तेरो फोन फुट्ला।
अनि म त यस्तो हाल्छु, I am happy right now because कि मेरो काम आनन्दले भयो।
Yes, भयो। Let's go.
वा मेरो नेल यस्तो देखाएर जान्छु नि।
Yes.
गाइस हाम्रो राइडर केटीले हामीलाई यसरी भन्छ हो। हाम्रो चाहिँ यात्रा लाडा बिचमा मजा आउँदैन कि मेरो चाहिँ टेक्ने ठाउँ छैन, म चाहिँ लडेछु भने कस्तो हुन्छ होला भन्ने कुरामा चाहिँ गाइस म चाहिँ यस्तो तातो लुगा लगाएर कहाँ जाँदैछु त भन्ने कुरा।
के अरे भिडियो बनाउनु।
यो पनि ओढ्नु रि त,
अँ छ्याप्पै हो न, मेरो त हेलमेट छ त सानो किन बाटो बनाउने।
खै स्टिक बोक्ने भने होइन,
बोक बोक बोक।
गर्मीको समयमा पनि यस्तो ओढेर जानुपर्छ। म उहिले एकचोटि क्या रिता इलामतिर जस्तै सम्झेर राके मेलामा गएको बेला झन्डैले मरेँ नि हौ।
कति बस्नु होला आज त?
अब चाहिँ हामी चाहिँ हिँडेको आइज न रिता।
अञ्जना आएन, आएन आएन। This is my viral bag on the way. आहा मासु, ए मासु हेरौँ न मासु।
या भाइरल ज्याकेट पनि, ज्याकेट पनि म भाइरल भइसक्यो होला हौ।
ज्याकेट पनि यस।
फेरि यो भाइरल ब्याग चाहिँ म बोक्नुपर्ने हुन्छ होइन।
मासु हेरेर जाउँ न मासु पनि।
Bye bye.
खै अनि त्यो खुट्टाहरू ला नङ पात्तै गयो बे अहिले।
कतै यही होला नि बनाउँदैछ।
कस्तो झन्।
ल सुकुटी त होइन रहेछ नि।
Oh my God, सिकुटी त छैन रहेछ रिता।
ए छ रहेछ अलिअलि।
ए रहेछ।
अलिकति यो तिनवटामा देखाउन तिमीहरू यो यो यो
यसलाई राखिदिन्छु ल अनि फेरि
घरदेखि आएको क्या मासु अहिले गालेर खाने।
Oh my God. खाँदैछु म एउटा सिकुटी
ल्याइसक्यो देखा न।
ए टोक्दैछौ?
पोलेर हौ।
एउटा एउटा रहेछ।
ल
ल अब हामी चाहिँ लागेको है गाइज,
टक्क तातो भएर
लागेको है भन्दैछ। हामी चाहिँ कता भन्ने रिताको घर गएको हो है, राके मैदानी
गएको ल भाइ। के भयो? सिरियस मुड होला नि।
होइन है। एकदम सिरियस मुडमा। यो मेरो टी सर्ट पनि तन्की गयो हुन्छ नि रिता, थाम्छ होइन, हाल्दैन यहाँ।
स्टिक स्टिक ला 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 भरे होला ला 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 फेरि अलिक पानी स्याहार्को छ।
झर्छ हौ त्यो त।
गाइज हामी चाहिँ जाँदैछौँ राइडर केटी 1 2 3 के फुलको बिरुवा ए हो र।
फुलको बिरुवा हौ तल देख्यौ? अँ ए
अनि त अगाडि हल्का मलाई त ला रुगा लागिरहेको छ। ए यही ठिक छ, सिगान पुछ्ने, सिगान पुछ्ने हेङ्की बोक्नुपर्छ कि जस्तो लागिरहेको थियो, पानी जस्तो सिगान गइरहेको थियो। ल साथीहरू अब हामी चाहिँ बाटोमा भेट्नेछौँ होइन, बाटोमै पनि जाँदैछु त,
अलिक पर्खिर
अलिक परतिर भेट्नेछौँ ल। रिता उता माथि तेल लाउँदैछ है। हामी चाहिँ अहिले पिप्लाटे पेट्रोल पम्पमा आइपुगेको छौँ। मलाई त रुगा लाग्ला जस्तो भइरहेछ गाइज, मलाई टेन्सन टेन्सन भइरहेछ, तर म टेन्सन गर्दिनँ, जे होला होला। जेरी किन्दैछौँ साथीहरू। अनुहारै देखेको छैन होला, यहाँ अट्दैन है। अब डिक्की खाली छैन। Thank you. ल कोसेली किनेर हामी लाग्दैछौँ अब। अहिले पिप्लाटेमा हौ हामी।
एक दर्जन हालिदिनु ठ्याक्कै 50।
जाजी केरा उसले घर लाने अरे हौ मम्मीहरूलाई।
यहाँबाट नबोको हो, माथि नै किन्नु नि।
स्याउ त होस् है, पर्दैन।
पर्दैन अरे, छैन अब दुलो भएको छैन भने पर्दैन।
दिदीकोमा नि हुन्छ होइन र स्याउ त, के हुन्न?
त्यसले राख्नुहुन्छ कि
ए हो र। हामी यहाँ झालमुरी खाने, झालमुरी खाएर मात्रै जाने।
त्यो हामीले छोडेको थियौँ
हामी चाहिँ गाइस अहिले नेपालटारमा छौँ। यो चाहिँ बिबी मेमोरियल के भन्ने स्कुल हो होइन।
त्यो या डोनट खाएको त
यो चाहिँ हो, यता चाहिँ हो नेपालटार बजार। हामी चाहिँ यता छिर्दैछौँ। जे होस् अहिलेसम्म यात्रा फ्यान्टास्टिक भइरहेको छ।
या फ्यान्टास्टिक नै हुँदैछ। यस अफकोर्स।
एक झन्डै नि अनि यता छ है साथी, यो बजार चाहिँ यति नै हो। फेरि नेपालटार बजार सक्यो, नआउनेलाई मात्रै आएकै होला प्राय त नि है। मेरो भ्युवर्स त साँच्ची टाढोको त को को छ त हौ। अनि यति राम्रो ठाउँमा चाहिँ हामीले अहिले भिडियो बनाउनलाई रोकेको होइन, केस सेस फेरि अघि
भिडियो आउँछ एक दिनमा।
ला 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 त बनाएकै हो। ला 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 ला। ए त्यो पो हो कि क्या हो एक्टिङ त। अब चाहिँ हामी सिधै राके पुग्छौँ, राके बजार होइन।
के खाउँ?
अब एकैचोटि राके बजार। अब यो जङ्गलमा चाहिँ के खान्छस् त हौ? यो फलेको छैन यो हौ, कति मिठो हुन्छ नि।
के? छैन, म त खाएको छैन है।
कस्तो मिठो हुन्छ ओइ।
त्यो है
म लिएर आउँछु ल,
ल
तर पाकेको रहेनछ। देखा तुमको जब से बस देखा तुमको यारा, तुमसे कोई अच्छा है ना तुमसे कोई प्यारा, ये नजरे ना फिर तुम मेरे हो मेरे तुम।
यहाँ कति राम्रो छ त?
अच्छा हजुर सबै।
चिसो भयो, माई चप्पल भर्खर टालेर लाएको
या this is my chappal also भिज्यो।
या।
या गाइस हामी चाहिँ भिडियो बनाउँदै बनाउँदै आउँदैछौँ है, गीत गाउँदै जस्ट रिल्याक्स भइरहेको छ। अब हामी जान्छौँ सिधै राके बजारमा, अनि चिया खाइन्छ दिदीकोमा। मिठो दिदीले फेरि चिया पकाइहाल्नुहुन्छ। हामी धपटार आइसक्यौँ। ए हो र,
Finally, we are in the Dhapachar.
we are in Dhapatar. Hi दिदी।
हाई नमस्ते, म चाहिँ रिताको दिदी है।
रिता दिदी, मेरो नि दिदी। हामी चाहिँ राके आइसकेको छौँ नानाहरूकोमा।
यस अफकोर्स।
नाना भने बुझ्नु फेरि दिदीहरूकोमा।
हजुर यस
दिदीले त बुझिहाल्नुहुन्छ। हामी राके बजारमा छौँ है।
हजुर।
राके बजारमा अवस्थित। तपाईँको दोकानको नाम के हो?
दोकानको नाम अहिले भर्खर गर्दैछु, अब बनाउनुहुन्छ।
ए हो र, दर्ता गर्दै हुनुहुन्छ भर्खर?
हजुर हजुर।
ओ my God है। तर दिदीको यहाँ पसल छ है हाम्रो यता राके छिर्दा छिर्दै।
म चाहिँ अलिक बुढी नै भयो कि क्या हो।
कति राम्रो निस्किरहनु भएको छ तपाईँको उमेरमा त नि त।
म चाहिँ मेरो साथी पनि देखाउनुहोस् न।
यता अर्को दिदी रहेछ, उहाँ दिदी त फेरि लजाउनुहुन्छ।
हेर्नु नसकेको यो राम्रो छ।
रिता श्रेष्ठ यता। नहाँसौँ न अब,
अन्त आउनु पर्ने नि हामी पनि।
न हुस्सुले अनि आँखा त डामडुम भयो है।
अन्त अनि छुर्पी खानु पर्ने रहेछ न हौ सजिनालाई रिता।
कहाँ छर्केमा अघि दोकान बन्द गरेर त्यसले त
उहाँ आउँदा आउँदै छविलाई देखिहाल्यौँ त अनि। हामी चाहिँ राकेमा आएर यस्तो मिठो चिया खाँदैछौँ यता रिताको है।
1500मा हेर्नु न।
यसको अघि मैले हेरिसकेको 1500को।
ए जा जा नानी आयो, ऊपट्टि जा त बस आयो। ऊपट्टि जा न उता छिर।
नानीहरू आइसक्यो यहाँ, खुसी हुन्छ होला बिचरा भाइ त। उयोहरू रितिकाहरू, ए रितिकाहरू चाहिँ हिँडेर सानो फुच्चे मात्रै हो केटाकेटी।
तिनीहरू हिँडेर आउँछ।
आमा खुसी भइरहु। लास्टै दामी चिया साँच्ची दिदी, फ्यान्टास्टिक।
साँच्चै वाउ।
तपाईँले त साँच्ची मिठो चिया बनाउँछ। आमा नि भाग्यमानी हुनु आज। कसको छोरा हौ? कसको? यहाँ राके बजार चाहिँ हेर्न सक्नुहुन्छ, सधैँ यस्तै हो फेरि राके बजार होइन है रिता? खुलिन्छ भनेको त यहाँ त बिहान मात्रै होला, म त सधैँ आएको बेला यस्तै हुन्छ।
आइज हाम्रो दोकान
हामी जाँदैछौँ यहाँ सपिङ गर्नलाई। दिदीको पसल वा ब्युटिफुल रहेछ त दिदी अगाडिदेखि त, हो त। ओ नानी कस्तो तर्स्यो नि।
हरनले त यहाँ लड्नु खोज्छ त। के हो?
राके बजार यो चाहिँ चोक हो है। कहाँ हो जानुपर्ने चाहिँ? उता हो। यता चाहिँ पास्तर हामी छिर्सक्यौँ, त्यहाँदेखि उता त्यो गेटदेखि उता चाहिँ इलाम हो। हामी यता कहाँ हौ? फ्रेस हाउस जाँदैछौँ क्या। आउनु रे हो। उता हाम्रो रेहान छ, रेहान। यहाँ हामी फ्रेस हाउसमा आएको छौँ। हामी किमा बनाएर जाने आज मोमो खानु छौँ। यसरी म हिँडिरहेको छु हौ, म यसरी हिँडिरहेको छु चाहिँ कुरा ल्याउ न फोन।
हामी यहाँ मासु पसलमा आएको छौँ। जाडोमा
जाडो यस्तो हुन्छ राकेमा चाहिँ। यहाँ हेर्नु, मलाई त्यतिकै पनि रुगा लागिरहेछ। म त यता बिचरा केही बोल्न बहिनी बिचरा।
यहाँ केटाकेटी हामी मासु ल्याउन आएको छौँ भन्नु। सो गाइस फाइनली हामी चाहिँ राँके बजार आइपुग्यौँ।
राके बजारमा है हामी चाहिँ सिगार पो चुइँदैछ त रिता।
राँके हामी अहिले चाहिँ पाँच साइड
अहिले हामी पास्टरमा छौँ।
खोलेन अनि दाँत दुख्यो भने
यहाँ हामी किमा बनाउँदैछौँ, अब हामी जान्छौँ घरतिर।
बाबा किन
हामी चाहिँ गाडीमा रिता श्रेष्ठको घरतर्फको यात्रा
मैले फोन
लाउनु दि. यहाँ दिदीलाई नलगी छोडेको भए पो। अब ट्याक्कसँग हामी रिता श्रेष्ठको घरमा भेट्नेछौँ होइन।
यस अफकोर्स
यता चाहिँ बाटो बनाइरहेको हुँदा चाहिँ हामी चाहिँ यहाँदेखि हिँड्नुपर्ने हुन्छ है।
बाटो त साह्रै पो।
कता हौ? अबै लु फेरि यो माटो यस्तो हो, चप्पलमा त
बहिनी झन्डै लाग्यो।
ल निस्किहाल्नुहोस्, भेनालाई छोडेको ल।
यो बोक्ला रोजन यहाँ आउन फुल बोक्नु।
यता अगाडि बनाउँदैछु बाटो। भेना चित्त नदुखाउनु ल। हजुर के आऊ त दिदी, हामी त बिस्तारै भेनासँग आऊ।
अनि तल मोमो त मोमो पिस्नु भन
हुन्छ म त ओके।
हिरो ए दिदी, बिमला दिदी, भेना त हिरो पो भइसकेको पो त।
यो चिया खानु परेन गएर। हजुर
जारिटुको अनि हिरो होइन त, अनि कुरा त्यहाँ आउँछ नि त।
त्यो पनि
हामी चाहिँ जाँदैछौँ अहिले गाडीदेखि झरेर है।
हातै काट्यो कसैको चुराले चित्त बुझ्यो।
आउनु है।
मैले चाहिँ आज फेरि पनि म तपाईँलाई मिठो चिया पकाएर दिनको लागि
ओके, म त तपाईँको एकदम चियाको फ्यान भएँ नि त दिदी। फ्यान भएँ बेबे भन्छ जस्तो फ्यान भइसकेँ म तपाईँको चियाको।
बेबे
पकाएर खानुपर्छ ल।
ल
म चाहिँ यहाँ रिता घरमा आइपुगेर पनि यस्तो पिठो मुछ्ने कार्यक्रम गरिरहेको छु है। यता केटाकेटीहरू सब फोन, दिदी यता हुनुहुन्छ।
अब सधैँ ल्याउँदैछ र के हुन्छ होला भनेर नि।
ओ त्यो रिता त के गर्नु थाल्नु, यता ड्याडी हुनुहुन्छ, यता मम्मी। मम्मी छोरीहरू घर आएको, अनि छोरीहरू घर आएकोमा कति खुसी लागिरहेको छ कि छैन?
हजुर, मलाई एकदम खुसी छ, रमाइरहेको छु है म त।
यता हाम्रो रेहान, रेहान हाई गरिदेऊ, हाई गरिदेऊ छिटो छिटो हाई गाइज गरिदेऊ न।
हाई गर्नु, हाई गाइज भन्दैन। ऊ हेर्न लुगा त अझै यसो गर्छ हेर।
ऊ त लजाउँछ मसँग। गाइज हामी चाहिँ मोमो बनाउन थाल्यौँ। यो रिताको खुट्टा चाहिँ इग्नोर गर्नु होला।
रितै खुट्टा छ रिता। इग्नोर my या
लेक या त्यही हो। यहाँ बनाउन सुरु गर्छु। यसले बेल्दैछ, मैले यहाँ डल्ला पार्दैछु है।
सुरु गऱ्यौँ।
हाम्रो किमा कहाँ छ? यहाँ त दिदीको अचारको होइन डिपार्ट।
डल्ला पार्न त लु। तेरो अचारको डिपार्ट
अँ राम्रै देखिन्छ जस्तो यो कलरले तँलाई खुल्लिएछ हौ।
डल्ला पार्छस् एकछिन। Wow nice to meet you.
हो ल त
हामी चाहिँ मिठो मोमो चिकन मोमो हो आज पनि। अस्ति हामीले के खायौँ?
अस्ति पोर्क हौ।
अस्ति पर्क खायौँ, आज चिकन मोमो खान आँटेको मेरो घरमा स्थानीय महिला ए
स्थानीय मैदान निवासी
मैदाने निवासी श्री धनमाया श्रेष्ठ तथा यता सुन्नु मम्मी छोड्नु त तथा शेरबहादुर श्रेष्ठको कान्छी सुपुत्री रिता श्रेष्ठको घरमा छौँ हामी अहिले।
तथा एकछिन मम्मी यहाँ हुनुहुन्छ।
यस फाइनल सिकुटी पनि देखाइदिएन नानीलाई।
अनि यता जेठी दिदी हुनुहुन्छ विमला।
हजुर म चाहिँ जेठी छोरी परेँ, मेरो चाहिँ डिमान्ड पऱ्यो अचार बनाउनु।
उता माथि फेरि सिकुटी हो, सुकिरहेछ हौ फेरि है।
नानी दिदी किमा लिएर माथि
फेरि म बेल्छु त बना नि त ल, दिदीले डल्लाउनुहुन्छ।
त्यही त भनेको त।
गाइज हाम्रो मोमो चाहिँ रेडी भइसक्यो, हामी खानालाई रेडी भइरहेको छु। नाकै बुझिसक्यो मेरो त। यता हाम्रो my dear पिपुल्सहरू खाँदै हुनुहुन्छ। मेरो ह्यान्डसम भेना फेरि लुकिहाल्नुहुन्छ, यस्तै हो क्या। उहाँ त हिरो हो नि फेरि, जारीटुको त भन्न छोड्नु हुँदैन नि त।
दिदी खाँदैन यसले मोमो।
ल मिठै भएछ जे होस्, मैले त खाइसकेँ ल।
गाइज अहिले चाहिँ म सुतिसकेको छु। अनि म कहाँ छु भन्ने कुरा त तपाईँहरूलाई थाहा भइसक्यो। म चाहिँ अहिले रिताको घरमा छु। म चाहिँ अहिले एक्लै सुतिरहेको छु। रिताले मलाई रुममा एक्लै सुतायो। रिता चाहिँ माथिल्लो रुममा सुतेको छ होइन। अनि आजको भ्लग तपाईँहरूले हेरिहाल्नुभयो, के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिइहाल्नु होला है। अहिलेसम्म दिदीहरूसँग गफ गर्दै गर्दै बसेको, अनि अहिले चाहिँ म सुतिसकेँ होइन। भोलिको भ्लग चाहिँ सायद म बनाउँदिनँ होला, किनभने मेरो फोनमा अलिकति स्टोरेज थोरै छ नि त, त्यही भएर चाहिँ आजकै भ्लग भोलि एडिट गरेको हुँदिनँ नि त, हालेको हुँदिनँ मतलब। यहाँ किनभने चाहिँ नेट अलिक नेटवर्कभन्दा म बाहर छु, नेट अलिकति प्रब्लम छ नि त, त्यही भएर डाटादेखि पस्न पनि एकदम टाइम लाग्छ नि त। त्यही भएर चाहिँ म भोलि आजको भ्लगै अपलोड गरेको हुँदिनँ, त्यही भएर चाहिँ भोलिको भ्लग चाहिँ बनाउँदिनँ। म पर्सि हामी घर फर्किन्छौँ, पर्सि चाहिँ बनाउँछु होला। भोलिको भ्लग चाहिँ पक्का रिताले बनाउँछ। अनि रिताकोमा तपाईँले यसो भ्लग हेर्न मन छ भने चाहिँ @muichadonमा जानु होला भोलिको भ्लग हेर्नलाई चाहिँ। मलाई त रुगा लाग्यो साथीहरू, रुगा लागेर चाहिँ सिगान झरिरहेछ, केही छैन होइन, यस्तै हो जिन्दगी भनेको चाहिँ। अनि हामी अब भोलिको भ्लगमा भेट्नेछौँ। के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गरिहाल्नु होला। अहिले पनि भने होइन मैले, हामी अर्को भ्लगमा भेट्ने नै छौँ। Thanks for watching till then guys, bye bye, take care.